नमस्कार। आज पुष्पा छेत्रीको जुन न्यायको निम्ति उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण नारी जनशक्तिबाट, विशेष गरेर नारी जनशक्तिको तत्वावधानमा र नारी जनशक्तिसँग सबै हाम्रा सृष्टि आशाबारीबाट महिला सृष्टि समिति डनबस्कोबाट जति पनि उपस्थित हुनुभएका हाम्रा सम्पूर्णलाई हामी विशेष गरेर नारी जनशक्तिबाट उहाँहरूलाई हार्दिक अभिनन्दन जनाउँदछौँ, साथै स्वागत पनि जनाउँदछौँ। उहाँहरूले आफ्नो किम्ती समय लिएर हामीमाझ उपस्थित हुनुभइदिएकोमा उहाँहरूलाई पनि हामी नारी जनशक्तिबाट धेरै धेरै
यहाँ सबै भेला भएका छौँ र हामी भेला भएको खासै कारण चाहिँ हामीलाई न्याय प्रक्रियामा धेरै ढिलो, धेरै विलम्ब भइरहेको छ र हामी चाहन्छौँ यो जुन हत्याकाण्डको केस छ यसलाई चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो छानबिन गरेर जति पनि हत्याराहरू छ उनीहरूलाई उचित सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो। र हामी चाहन्छौँ हाम्रो यस्तो यस्तो घटना हामीले ठुलो ठुलो सहरहरूमा सुनेको, तर आज आएर हाम्रै गाउँमा हाम्रै नजिक प्राय हामी यहाँदेखि दूरी छ प्राय 20 किलोमिटरको दूरीमा नि यस्तो घटनाहरू हुँदाखेरि हामी चिन्तित छौँ र हामी चाहन्छौँ हाम्रो नारीको सुरक्षा होस्। हाम्रो नारीले रातिको समयमा पनि सुरक्षितसित घुमफिर गर्न पाउनुपर्छ। यो हाम्रो संवैधानिक अधिकार हो र हामी चाहन्छौँ नारीको सुरक्षामाथि प्रशासनको ध्यान पुगोस्। अब यसरी हेलचक्राइ गरेर हुँदैन र प्रशासनलाई हामी भन्छौँ नारी सुरक्षामाथि विशेष ध्यान दिनु जरुरी छ।
धन्यवाद। जुन प्रकारले जुलुस आयोजन गरेका थियौँ उहाँहरूको सहयोगलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रा चेली पुष्पा छेत्रीको निम्ति हामीले पुष्पा छेत्रीका जो हत्याराहरू छन् उनका निम्ति हामीले आरोपीहरू छन्, हत्याराहरू छन् उनका निम्ति हामीले भव्य जुलुसद्वारा हामीले जो जुलुस लिएर यो हामीले क्यान्डल लाइट जुलुस र केही हामीले नारा लगाएर उहाँको आत्मालाई शान्ति प्राप्त गर्नु, साथै उहाँले जुन प्रकारले उहाँको हत्या भएको छ यसको निम्ति न्याय प्राप्त होस् भनेर हामी यसरी आज भेला भएका छौँ। र हामीलाई सम्पूर्णले होइन, हामीलाई जति पनि भेला भएर सहयोग पुर्याउनु भएका सम्पूर्णमाथि हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद।